जीवनमा हामी सबैको एउटै चाहना हुन्छ, शान्त जीवन, सन्तुलन, सफल भविष्य र मनभित्रको गहिरो सन्तुष्टि। के तपाईले कहिल्यै गहिरिएर आफैलाई सोध्नु भएको छ, किन म बारम्बार दुखी हुन्छु र आफ्नै लक्ष्यमा असफल भइरहन्छु? किन यति धेरै निराशा, डर र खालीपन महसुस हुन्छ? हामी सधैँ सोच्ने गर्छौं, पैसा छ तर शान्ति छैन, साथीहरू छन् तर आत्मीयता छैन, जीवन छ तर खुसी हराएको जस्तो लाग्छ। यो पीडा केवल तपाईको मात्र होइन। आज संसारभर लाखौं मानिसहरू मुस्कानको पछाडि लुकेको पीडा बोकेर चुपचाप भित्रभित्रै टुटिरहेका छन्। आजको यस संसारमा हरेक मानिसहरूले यिनै प्रश्नहरूको उत्तर खोजिरहेकै हुन्छ। सायद त्यसैले बुद्धको यी शिक्षाहरू आज पनि हामीलाई उत्तिकै आवश्यक छन् जति त्यो हजारौं वर्ष अघि उनका शिष्यहरूलाई थियो। गौतम बुद्धले यो प्रश्नको उत्तर त हजारौं वर्ष अघि नै दिनुभएको थियो, तर हामीले त्यो उत्तर आजसम्म न त बुझ्न ध्यान दिएका छौं न त महसुस गर्न सकेका छौं। उहाँले शब्दमा होइन, अनुभूतिमा मार्ग देखाउनु भएको थियो। शब्द सुन्न सकिन्छ तर अनुभूति महसुस गर्नुपर्छ। र उहाँले देखाउनु भएको बाटो, त्यो शान्तिको बाटो आज पनि त्यतिकै साँचो छ जति त्यो हजारौं वर्ष पहिले थियो। गौतम बुद्ध भन्नुहुन्छ, हामी दुखी हुन्छौं किनकि हामी चाहन्छौं सबैले हामीलाई बुझुन्, माया गरून्, सम्मान दिउन्, संसारले हामीलाई स्वीकारोस्, सफलता चाँडै आओस् र जीवनमा कहिल्यै पनि ठूलो पीडा नआओस्। तर यथार्थ के हो भने संसार सधैँ तपाईको इच्छा अनुसार चल्दैन। यहाँ कहिले आशा पूरा हुन्छ त कहिले भत्किन्छ, कहिले खुसी आउँछ त कहिले पीडा पनि। तर दुःख त्यो घटनाले दिएको होइन, दुःख त तपाईले त्यो घटनालाई जसरी मनमा राख्नुभयो त्यसले दिएको हो। आजको सन्देशलाई गहिरो रूपमा बुझ्न यहाँ एउटा यस्तो कथा जोड्दैछौँ जसले तपाईको जीवनप्रति हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरूसँग बगैँचामा ध्यान गरिरहनु भएको थियो। सबैजना चुपचाप बसिरहेका थिए, आँखा बन्द, श्वास शान्त। ध्यान सकिएपछि एकजना शिष्य बिस्तारै उठे र अगाडि आए। उनले शान्त स्वरमा भने, भगवान, म हरेक दिन ध्यान गर्छु, तपाईको शिक्षामा विश्वास गर्छु, तर अझै पनि दुखी छु। किन म पूर्ण रूपमा शान्त हुन सक्दिन? बुद्धले बिस्तारै आँखा खोल्नुभयो, हल्का मुस्कान दिँदै शान्त स्वरमा भन्नुभयो, हे शिष्य, तिमी ध्यान गर्छौ तर तिमी आफैबाट भाग्न खोज्छौ। ध्यान भनेको आफैसँग बस्न सिक्ने अभ्यास हो। दुःखसँग डराएर होइन, त्यसलाई हेरेर चिनेपछि मात्रै शान्ति आउँछ। बुद्धको कुरा सुनेर त्यो शिष्य मौन भए। त्यसपछि बुद्ध केही क्षण मौन बस्नुभयो र फेरि सबै शिष्यहरूतिर हेरेर शान्त स्वरमा भन्नुभयो, आज म तिमीहरूलाई दुईजना भिक्षुको कथा सुनाउन चाहन्छु। सायद यही कथामा तिमीहरूले खोजिरहेकै हरेक प्रश्नको उत्तर भेट्नेछौ। एकपटक दुईजना भिक्षु लामो यात्रामा थिए। घाम तातो थियो, शरीर थकित थियो अनि उनीहरू एउटा नदीको किनारमा आइपुगे। त्यही एक युवती नदीको छेउमा उभिएकी थिइन्। नदी गहिरो थियो र ती युवती डरले थरथर काँपिरहेकी थिइन्। उनलाई नदी पार गर्नुपर्ने थियो, तर उनी एक्लै पार गर्न सक्दिनथिन्। पहिलो भिक्षुले ती महिलातिर हेरेनन् पनि, चुपचाप बिना केही शब्द उनी नदी तरेर अगाडि बढे। तर दोस्रो भिक्षुले ती युवतीको पीडा बुझे, मनमा दया जाग्यो। केही नबोली उनले युवतीलाई काँधमा राखे। धेरै सजग भएर नदी पार गरे र पारीपट्टि पुर्याएर बिस्तारै ओर्लाए। त्यसपछि उनी पनि शान्तसँग अगाडि बढे। तर बाटोभरि पहिलो भिक्षु रिसाउँदै बोले, तिमीले एक स्त्रीलाई छोयौ, त्यो हाम्रो नियम विपरीत हो। तिमीले ब्रह्मचर्य तोड्यौ, तिमी गलत भयौ।
दोस्रो भिक्षु केही बेर मौन रहे अनि मुस्कुराउँदै टाउको हल्लाए र शान्त स्वरमा भने, सुन, मैले त उनलाई नदी किनारमै छोडिसकेको छु, तर तिमी भने अझै त्यो सोच मनमा बोकिराखेको छौ, किनकि समयसँगै तिमीले सोचलाई छोड्न सकेका छैनौ। यदि तिमी शान्ति चाहन्छौ भने पहिले मन खाली बनाउन सिक। त्यही बाटो हो मनको पीडा हटाउने र मुक्तितिर जाने। पहिलो भिक्षुको यति अमूल्य विचार सुनेपछि दोस्रो भिक्षु स्तब्ध भए। उनी एकछिन चुप लागे, केही बोल्न सकेनन्। जसरी कुनै कुराले भित्र गहिरो छुन्छ, त्यसरी नै त्यो वाक्यले उनलाई छोयो। उनको मुहारमा केही बुझे जस्तो अनुभूति थियो। सायद उनले पहिलो पटक महसुस गरे, साँचो बोझ काँधमा होइन, मनभित्र लुकेको रहेछ भन्ने कुरा। बुद्धको कथासँगै सबै शिष्यहरू त्यसैमा हराइरहेका थिए, किनभने त्यो कथा केवल सुन्ने कुरा थिएन, त्यो त जीवन बुझ्ने ऐना जस्तै थियो। हरेक शब्दले उनीहरूको भित्री पीडालाई छुने काम गरिरहेको थियो। शान्त वातावरण थियो, तर भित्रभित्रै हरेक शिष्यको मनमा एकाएक परिवर्तनको अनुभूति भइरहेको थियो। बुद्धले कुनै उपदेश दिएका थिएनन्, कुनै ठूला शब्द बोलेका थिएनन्, तर उहाँको मौन उपस्थितिले नै सबैलाई छुन्थ्यो। गौतम बुद्धको शिक्षा नै यही हो, बाहिर जे भए पनि जबसम्म तपाईले भित्रबाट छोड्न सिक्नुहुन्न तबसम्म मुक्ति सम्भव हुँदैन। छोड्न सकियो भने मात्रै बाँच्न सकिन्छ, किनभने मन सफा भएपछि मात्रै शान्ति आउँछ र शान्ति नै अन्तत जीवनको साँचो उद्देश्य हो, होइन र? याद राख्नुहोस्, कहिलेकाहीँ शब्दभन्दा गहिरो कुरा हुन्छ मौनता, र त्यो मौनताभित्र लुकेको हुन्छ ज्ञान, शान्ति र आत्मबोध। त्यसैले अब पनि ढिलो भइसकेको छैन। एकपटक आँखा चिम्लेर आफैसँग सोध्नुहोस्, मैले साँच्चै के के बोकिरहेको छु? र जवाब पाउनुभयो भने बिस्तारै प्रेमपूर्वक त्यो पीडालाई बिदा दिनुहोस्, किनकि मन खाली भएपछि मात्रै शान्ति भित्र पस्न सक्छ र शान्ति नै त हो जीवनको साँचो जित। आजको सन्देश तपाईलाई कस्तो लाग्यो? के यसले तपाईको मन छुन सक्यो? यदि एकछिन भए पनि तपाईले भित्र केही महसुस गर्नुभयो भने कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोस्। तपाईको अनुभव, तपाईको शब्दहरू अरूलाई पनि प्रकाश बन्न सक्छ। यस्ता बुद्धका ज्ञान र दैनिक जीवनमा काम लाग्ने प्रेरणाका लागि च्यानललाई लाइक, सेयरको साथै सब्स्क्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।